मान्छे टन्न भयो।
देशमा सबै आएको हामी हो।
के भइरहेछ अहिले?
ए देशमा सबै भण्डाफोर भइरहेको छ, सबै चाहिँ नि देश लुटेर खाइसके। हाम्रो चाहिँ नि अब काहीँ अब केही छैन, सबै कल कारखाना सबै बन्द।
गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। हाम्रो नेतालाई रिहा गर, हाम्रो नेतालाई रिहा गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर।
जुन सरकारले अस्ति गरेको दमन छ त्यसको बारेमा के भन्न चाहनुहुन्छ त्यो?
अब यो दमन कार्य अत्यन्तै निन्दनीय सरकार पक्षले दबाएको छ। यो हुनै नसक्ने कुराहरू छ। घरको छतमा चाहिने सादा पोसाक लगाएर पुलिसहरू राखेको छ। पुलिसको शरीरबाट चाहिँ पिस्तोलहरू हतियारधारी गोली देखिएको छ। सिधै चाहिँ यो सरकारले यो आन्दोलनलाई चाहिँ दबाउनको लागि चाहिँ व्यापक रूपमा परिचालन गरेर पुलिसको सादा पोसाक लगाएको पुलिसहरू व्यापक रूपमा परिचालन गरेर निजी घरहरूको छतमा मान्छे लुकाएर राखेर यो दमन गर्न खोजेको हो। तर यो दमन अब नेपालमा राजासहितको प्रजातन्त्र र चाहिँ जनताले चुनेको प्रधानमन्त्री, जनताले चुनेर भोट हालेर आउने प्रधानमन्त्री, यो व्यवस्था नभएसम्म यो अवस्था र व्यवस्था यसलाई दुइटै जरासित उजाड नफालिकन यो अब नेपाल सुध्रिन्न। यो भ्रष्टाचारहरूलाई एक एक तानेर कारवाहीको दायरामा ल्याउनुपर्छ। त्यति भन्दै।
अनि जुन यो अहिलेको माग छ नि, जुन यो हाम्रो थुनिएकालाई के भन्न चाहनुहुन्छ?
उहाँहरू जति पनि हुनुहुन्छ निर्दोष हुनुहुन्छ, किनभने प्रत्यक्ष रूपमा हरेक टेलिभिजनमा हरेक अखबारमा आइरहेको छ। उहाँहरू कुनै हातमा दोषी देखिन्न, जम्मै बनावटी दोषी बनाएर उहाँहरूलाई अनावश्यक मुद्दा लाउने कोसिस गरिरहेछ। यो हुनु हुँदैन। यो लगाइयो भने अझ यो आन्दोलन सशक्त भएर जान्छ।
हस्, धन्यवाद।
हस्।
यस्तो यस्तो यसरी।
गणतन्त्र बनायो, देशै कङ्गाल बनायो। हाम्रो राजा हाम्रो देश, झुठा मुद्दा खारेज गर। सङ्घीयता चाहिँदैन। देशको ढुकुटी लुट्न पाइँदैन।
जुन यो हाम्रो ठुलो प्रदर्शनी देखेर सरकारको अहिले मनमा मुटुमा कस्तो भइरहेको छ होला? विशाल।
सरकारको मनमा होइन, मृगौला र मुटुमा जिउरोमा अहिले सरकार त्रसित छ। सरकार त्रसित नभइदिएको भए भ्रिकुटी मण्डपमा दिन्छ। सरकार एकदम त्रसित छ। सरकार सरकारै होइन, यो केही व्यक्ति, यो गणतन्त्रवादीहरूको यो झुन्ड, एउटा देशलाई लुटेर खानेहरूको एउटा लुटेरा, ज्यानमारा, हत्यारा, डाकाहरूको यो झुन्ड हो। यो झुन्डले अहिलेसम्म हामी नेपालीको टाउकोमा 27 अरब रुपियाँ ऋण पुर्याइसकेको छ। यस्ता ऋण पुर्याउनको लागि विभिन्न यिनीहरूको चलखेल छ। यो देशमा कृषि अनुदानको नाममा 1 खरब रुपियाँ चाहिँ 1 खरबभन्दा बढीको रूप चाहिँ रकम चाहिँ अपचलन भएको छ। काङ्ग्रेस, कम्युनिस्ट र माओवादी लगायतका देशभरिका ठग कृषकहरूको नाममा 1 खरब रुपियाँ चाहिँ लगानी भएको छ। त्यस्तै विभिन्न अनुदानका नाममा खरबौँ रुपियाँ लगानी भएको छ यिनीहरूलाई। यो यस्तै फटाहरूले गर्दाखेरि अहिले हाम्रो नेपालीको टाउकोमा चाहिँ 27 अरब ऋण पुगेको छ। त्यो भनेको प्रति व्यक्ति 93,000 हो। अब म अहिले भन्ने हो भने म लगभग 60 वर्ष पुगेँ। म 45 वर्ष, म लगभग 25 वर्षको उमेर हुँदाखेरि काङ्ग्रेस कम्युनिस्टले चाहिँ यो देशमा स्वर्ग बनाउँछु, देशलाई स्वर्ग बनाउँछु भनेर भारतीय चन्द्रशेखर लगायतका भारतीयहरूको चाहिँ गणेशमानको घरमा चाहिँ चाक्सीबारीमा राखेर चाहिँ भाषण गराउँदाखेरि हामी प्रत्येक यो चाहिँ प्रजातन्त्र भएन, नेपालीले बोल्न पाएन भन्ने न्युमा चाहिँ यो प्रजातन्त्र ल्याइयो। त्यो यो कथित प्रजातन्त्रको बेलामा 45 सालमा हामी नेपालीको टाउकोमा चाहिँ लगभग प्रति व्यक्ति 3500 रुपियाँ ऋण थियो। त्यो बेलामा नेपालीको जनसङ्ख्या लगभग 1.25 करोड थियो। अहिले हेर्नुहोस्, हामी 3 करोड छौँ। आजको दिनमा मेरो टाउकोमा चाहिँ लगभग 93,000 रुपियाँ ऋण छ। वर्षको 4 खरब रुपियाँ चाहिँ यो देशले चाहिँ ऋण बोक्नुपर्छ। देशका उद्योग धन्दा, कल कारखाना, महत्त्वपूर्ण सम्पदाहरू काङ्ग्रेस, कम्युनिस्ट, माओवादी लगायतका यी गणतन्त्रवादी र प्रजातन्त्रवादीहरूले चाहिँ लगभग चाहिँ एउटा जुन समूह छ, यो मारवाडी भन्नेको चाहिँ केही सानो समूह छ, त्यो समूहको काम भनेको चाहिँ यो देशलाई लुट्ने मात्रै हो। यो देशलाई लुट्ने समूहमा काङ्ग्रेस कम्युनिस्टका केपी ओली, शेरबहादुर, प्रचण्ड लगायतका काङ्ग्रेस कम्युनिस्ट एमालेका जो ठुलो उच्च पदस्थ नेताहरू, पहिलो, दोस्रो, तेस्रो, चौथो दर्जासम्मका नेताहरूको चाहिँ यो चाहिँ सामूहिक रूपमा चाहिँ मुलुक लुटिएको छ। यसको विरुद्धमा, मुलुक लुटिएको विरुद्धमा र राष्ट्रपति भन्ने संस्था यो देशको लागि भएन, किनभने वो व्यक्तिको भन्दा नि सिँगै मुलुकको प्रतिनिधित्व गर्ने भन्दा पनि उसले अहिलेसम्म चाहिँ पार्टीको प्रतिनिधित्व गरिराखेको छ। अहिले खबर आएको छ रामचन्द्र पौडेल राष्ट्रपतिको छोरो, जसको चाहिँ बेलायतमा 3वटा घर छ, 4वटा बङ्गलाहरू छ भनेको छ। यो देशमा राष्ट्रपतिको छोरोले भविष्य देखेन भने कसले देख्छ भविष्य? माओवादीका नेताहरूका छोराछोरी हेर्नुहोस्, अधिकांश उनीहरूको चाहिँ अमेरिका, युरोप, बेलायतमा चाहिँ उनीहरूले स्थापित भएर आइसकेका छन्। अझ त्यसमा पनि सरकारी कर्मचारी, उपसचिवभन्दा माथिका पदस्थ कर्मचारीहरूको लगभग छोराछोरीहरू सबै विदेशमा छ। यो देशमा कोही बस्नै चाहँदैन। यहाँ त कसरी भने लुटपाट पार्ने हो, पैसा लिने, बाहिर जाने, उनीहरू त घरमा या भाडामा बस्ने हो। तपाईँ हामीलाई यो देशमा बस्नुपर्ने बाध्यता छ। हामी कुनै समयमा विदेश जान पाउँछ जा भन्दा पनि नगएर यो मुलुक चाहिन्छ भनेर बसेका मान्छे हो। हामी जस्तो मान्छेले अब कहाँ जाने यो देशमा? यो देशको परिवर्तनको आवश्यक छ। यो देशमा संवैधानिक राजतन्त्र र राजा अभिभावकीय भूमिका र प्रजातन्त्रको अभ्यास यो संवैधानिक राजतन्त्र अन्तर्गत चाहिँ सक्रिय प्रधानमन्त्री जो जनताद्वारा निर्वाचित हुन्छ र समानुपातिक प्रणालीद्वारा चाहिँ संसदले निर्वाचन गर्ने र प्रधानमन्त्रीले चाहिँ आफ्नो विवेक प्रयोग गरेर देशका विभिन्न ख्याति प्राप्त र विज्ञहरू राखेर मन्त्रीमण्डल गठन गर्ने, यस्तै मन्त्रीमण्डल गठन गर्ने, संघीयताको खारेजी, गणतन्त्रको खारेजी र धर्मनिरपेक्षताको खारेजी गर्ने चाहिँ अभियान लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी हिँडेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको लक्ष्य भनेको यो मुलुक हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले लागि हिँडेको छैन, यो मुलुक परिवर्तन गर्ने हो। अरू केही पार्टीले भने अवस्था परिवर्तन गर्ने, अवस्था मात्रै परिवर्तन गर्ने भने, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले व्यवस्था परिवर्तन गर्ने र अवस्था परिवर्तन गर्ने र 45 सालदेखिका एक थरीका लुटेराहरूको जुन एमाले काङ्ग्रेस, अहिले नयाँ आएको माओवादी समेतको जुन समूह छ, यो गुट छ, यो गुटका मान्छेलाई 45 सालदेखिको अहिले जसरी अब सम्पत्ति शुद्धिकरणको नाममा चाहिँ केही व्यक्तिहरूलाई चाहिँ अहिले चाहिँ अनावश्यक मुद्दा लगाएर चाहिँ राज्यले चाहिँ दुःख दिइरहेको छ। यिनीहरू जो हिजो नाङ्गो खुट्टा आएका थिए, एक छाक भात खानको लागि यिनीहरूलाई श्राद्धै आउनु पर्थ्यो, एक छाक चाहिँ लुगा लाउन लागि दसैँ आउनु पर्थ्यो। यी नाङ्गा खुट्टा चप्पल लाएर आएका मान्छेहरू काठमाडौँमा विशाल महल बनाएर तपाईँ हाम्रो छातीमा रजाइँ गरेर तपाईँ हाम्रो चाहिँ सम्पत्ति लुटेर खाएर चाहिँ मोज गरिरहेछन्। यिनीहरूलाई कानुनको कठघरामा ल्याएर सकेसम्म अधिकतम रूपमा चाहिँ यिनीहरूलाई सजाय गर्नुपर्छ भन्ने मान्यता बोकेर राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा आएको छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको सडकमा आउने उद्देश्य यो देश र देशको लागि हो। अहिले वास्तवमा भन्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको लागि हिँडेको छ, यो देशको जनताको लागि हिँडेको छ। यो जनता भनेर तपाईँ हामी हौँ, पत्रकार, कलाकार सबैको प्रतिनिधित्व राष्ट्रिय प्रजातन्त्र पार्टीको छ, गरेको छ। अहिले देश दुई किताबमा छ, गणतन्त्रवादी देशद्रोही, धर्मद्रोही र राष्ट्रिय प्रजातन्त्र पार्टी प्लस अन्य देश धर्म जोगाउनको लागि जम्मा भएका छौँ। यसरी चाहिँ हामी आन्दोलनको क्रममा छौँ। आज हाम्रो शान्तिपूर्ण आन्दोलन हो। यो शान्तिपूर्ण आन्दोलनले राज्यलाई जसरी त्रसित गराएको छ, उसले अझ त्रसित हुनुपर्नेछ। यो त हाम्रो ट्रेलर मात्रै हो। हामीले चाहिँ यो देशमा अझ देशव्यापी रूपमा 77 जिल्लामा आन्दोलनको क्रम हाम्रो जारी छ। वैशाख 7 गतेबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले सम्पूर्ण चाहिँ संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र र धर्मनिरपेक्षताको खारेजी, गणतन्त्रको खारेजी, संहिताको खारेजीको मुद्दा लिएर हिँड्ने सम्पूर्ण सङ्घ संस्था, नागरिक समाजहरूलाई चाहिँ एकत्रित पारेर हिँडेको छ। हामी सफल हुनैपर्छ, किनभने यो देश र जनताको भविष्य अहिले राजतन्त्र चाहिने, संवैधानिक हिन्दू राज्य अधिराज्य चाहिने भन्ने मान्यता बोकेर हिँडेको राजतन्त्रले बोकेर हिँडेको छ। यो अहिले हामीले यिनीहरूलाई चाहिँ शान्तिपूर्ण तौरबाट, उनीहरूलाई चाहिँ शान्तिपूर्ण तौरबाट राज्य छोड्नको लागि हामीले अनुरोध गर्छौँ। किनभने शान्तिपूर्ण तौरबाट राज्य छोड्दाखेरि उहाँहरूले पनि अलिकति सुख पाउनुहुन्छ होला, नत्र जनताको बलले राज्यबाट उनीहरूलाई हटाएको दिनमा उहाँहरूले अहिलेसम्म गर्नुभएको कुकृत्यमा चाहिँ अधिकतम र कडा से कडा सजाय दिएर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी भनौँ वा जनताको प्रतिनिधित्वले चाहिँ यसलाई चाहिँ निकास दिनेछ भन्ने मैले विश्वास गरेको छु। जय राष्ट्रवाद, जय देश, जय मधेस।
धन्यवाद हजुर।
विकृतिहरू, भ्रष्टाचारहरू, कुशासनहरू, राज्य आतंकको विरुद्धमा हामी यो खबरदारी सभा गरिरहेका छौँ। मुलुक भ्रष्टाचारले आक्रान्त भएको अवस्था छ। कुनै पनि क्षेत्रमा नेपाली जनताले चित्त बुझाउन सक्ने सम्पूर्ण राष्ट्रवादी साथीहरू, हामी एक भएर अगाडि बढ्न सकेनौँ भने, राष्ट्रवादी साथीहरू एक हुन सकेनौँ, राष्ट्रप्रेमीहरू एक ठाउँमा बस्न सकेनौँ भने भ्रष्टाचारी र कुशासन चलाइरहनेहरूसँग साम दाम दण्ड भेद छ। यसले हामीलाई परास्त गर्न विभिन्न प्रकारका हतियारहरू प्रयोग गर्न सक्दछन्। हामीलाई पक्रेर, दुःख दिएर, त्रास दिएर हामीलाई पछि हटाउने प्रयास गर्नेछ।